पछिल्लो समय निकै चर्चाको शिखरमा रहेकी एक बाल प्रतिभा हुन् सिम्रन पुन। सिमरनलाई डान्स गर्न औधी मनपर्छ।
ए हेर न कान्छा,
8 वर्षको कलिलो उमेरमै थुप्रै सफलताहरू हात पारिसकेकी छिन्। सामाजिक सञ्जालमा सिमरनले टिकटक गरेको प्रशस्तै निकै रमाइला भिडियोहरू हेर्न सकिन्छ।
तिम्रो मुटुमै थुनेर राख।
बहुप्रतिभाकी धनी सिम्रन एक्टिङ गर्न निकै खप्पेस छिन्।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी।
आउनुहोस् दर्शकवृन्द, उनै चर्चित बाल प्रतिभा सिमरनसँग गरिएको कुराकानी हेरेर अमूल्य सल्लाह सुझाव साथै प्रतिक्रिया दिनुहोला। www.arunpost.com। पछिल्लो समय निकै चर्चाको शिखरमा रहेकी एक बाल प्रतिभा हुन् सिम्रन पुन। 2068 साल असार 2 गते बुबा मनोज पुन र आमा चन्दा राई पुनको कोखबाट जन्मेकी सिमरनलाई डान्स गर्न औधी मनपर्छ।
ए हेर न कान्छा, ए हेर न कान्छा, लुके छिपी हेर्दैमा मुसु मुसु हाँस्दैमा तिम्रो के जान्छ।
रोल्पाको राङ्से स्थायी घर भई हाल काठमाडौँको कपनमा बुबा आमासँगै बस्छिन्। रोयल्टी एकाडेमी मण्डिकाटार नयाँ बस्तीमा कक्षा 4 मा अध्ययनरत सिमरनको मनपर्ने विषय गणित हो। पछिल्लो समय बच्चादेखि युवा युवतीको प्रिय बनेको सामाजिक सञ्जाल टिकटकमा निकै चर्चा कमाएकी सिमरनले 8 वर्षको कलिलो उमेरमै थुप्रै सफलताहरू हात पारिसकेकी छिन्। त्यसैले बेला बेला उनलाई टिकटक क्विन पनि भन्ने गरिएको छ। सामाजिक सञ्जालमा सिमरनले टिकटक गरेको प्रशस्तै निकै रमाइला भिडियोहरू हेर्न सकिन्छ।
तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन बरु सिधै भन।
मनभित्र खुल्दुल खुल्दुल बाँच्छ बाँच्दैन।
नै मलाई थाहा छैन। घाट घाट पानी पिए फाट फाट छारे, तिमीसँग बोले हाँसे मन त उतै परे।
Mister and Miss Little Champions 2018 को विजेता र सब टाइटलको मोस्ट कन्फिडेन्ट अवार्ड हात पारिसकेकी छिन्। त्यस्तै राइजिङ स्टार टप 3 मा पुग्न सफल भएकी थिइन्। त्यसैगरी लिटल आइकन 2018 मा फर्स्ट रनर अप साथै सब टाइटलमा मोस्ट पोजिटिभ एटिच्युड र मोस्ट ट्यालेन्ट अवार्ड पनि जितिसकेकी उनी डान्स मात्र गर्दिनन्, उत्तिकै राम्रो गीत पनि गाउँछिन्।
अनि अहिले सिमरानले त ब्युटी पेजेन्टतिर पनि एकदमै बढी भाग लिनुहुन्छ होइन त?
हजुर।
कुन कुन टाइटल जितिसक्नुभयो, कुन कुनमा?
म लिटल च्याम्प, लिटल आइकन र राइजिङ स्टार। म लिटल च्याम्पमा विनर भएँ, लिटल आइकनमा फर्स्ट रनर अप भएँ अनि राइजिङ स्टारमा टप 3मा पुगेँ।
टप 3मा पुग्नुभयो।
हजुर।
कुन गीत गाउनुहुन्छ फर्स्ट अफ अल?
म दुई चुल्ठी बाटेर गाउँछु।
Alright, alright, alright.
यसो मैले पहिलाको इन्टरभ्यूमा नि गाएको छु, तर त्यो रिपिट गर्दा हुन्छ।
हो, ओके, हुन्छ।
त्यही गीत हो मलाई के अरे त्यो सबैसम्म आउने, त्यही भएर त्यही भयो। त्यो अर्कोसम्म चाहिँ मलाई धेरै आउँदैन कि धेरै त्यो प्रनाउन्स गर्न।
ओके,
दुई चुल्ठी बाटेर नि हस्। ओके, हस्।
ल सुनाइदिनुहोस्।
दुई चुल्ठी बाटेर गाजल आँखैमा, सिरैमा शिरफुला फुलिन किमा, हे वनमा न्याउली इमा त पहाडकी छोरी भन्छन् बाटुली, इमा त पहाडकी छोरी भन्छन् बाटुली।
बहुप्रतिभाकी धनी सिम्रन एक्टिङ गर्न निकै खप्पेस छिन्।
भविष्यमा डाक्टर बन्ने लक्ष्य राखेकी सिम्रनको मिठो बोलीले सबैलाई लट्ठै पार्छ।
नमस्ते सबैजनालाई, मेरो नाम सिम्रन पुनहोम र म कक्षा 4 मा पढ्छु। म अहिले 8 वर्षकी भएँ।
हालसम्ममा दुईवटा म्युजिक भिडियोमा समेत अभिनय गरिसकेकी छिन्। स्वाङ लिम्बूको स्वर, इन्द्र जिजिविसाको निर्देशनमा रहेको गीत छड्के सलाम छमा अहिलेको चर्चित पूर्वेली बाल प्रतिभाहरू मनिष लिम्बू र केयर सिंह लिम्बूसँगै पश्चिमेली बाल प्रतिभा सिम्रन लगायत अन्य कलाकारहरूको दमदार अभिनय देख्न सकिन्छ। त्यस्तै इन्द्र जिजिविसाको निर्देशनमै रहेको लुटिदियोमा पनि सिम्रनको अभिनय रहेको छ। आउनुहोस् दर्शकवृन्द, उनै चर्चित बाल प्रतिभा सिम्रनसँग गरिएको कुराकानी हेरेर अमूल्य सल्लाह सुझाव साथै प्रतिक्रिया दिनुहोला।
हजुर, Thank you.
स्वागत छ। के छ हालखबर?
ठिकै छ।
वाउ, कति राम्री देखेको सिम्रनलाई आज, के छ यसको रहस्य, खोलिदिनुहोस् त।
Thank you. म त क्युट आफू त्यही छु, तर beauty depends on who you are. भित्रबाट आफ्नो ब्युटी हुन्छ के, जस्तै आफू के अरे हजुरले आफ्नो फेस नराम्रो छ भने त्यही पनि आफूबाट भित्रबाट ब्युटी हुन्छ।
हजुर,
सबैसँग ब्युटी छ, ह्यान्डसम हुन्छ सबैजना।
Wow, good. सिम्रन भित्रैदेखि सुन्दरी ब्युटी है, भित्रै मनदेखि नै पनि ब्युटी, बाहिरी जति राम्री होइन त्यो भन्दा पनि बढी मनबाट पनि राम्री हो।
हजुर, हस् हो।
ओके, अनि आज सिम्रनलाई यो ड्रेसमा कस्तो राम्री देखिएको। यो ड्रेस कसले सिलाइदिनु भयो, किनिदिनु भयो?
यो किनेको त होइन, यो सिलाएको चाहिँ हो।
कुन ठाउँमा सिलाउनु भयो?
सिलाएको मिलन चोक।
मिलन चोकमा।
हजुर हजुर,
ओके, कसले? मम्मीले हो? अनि यो ड्रेसलाई यो अहिले लगाइराख्नु भएको छ नि तपाईँले, कति पर्यो, कति लाग्यो, प्राइस कति परेछ?
यो 14,000 होला।
14,000। मम्मीले छानिदिनु भयो कि आफै सिलेक्ट गर्नुभयो?
होइन, यो चाहिँ मामुले डिजाइन दिइसकेको, मलाई चाहिँ केही थाहा छैन। म चाहिँ घरमै थिएँ, मामु चाहिँ लुकेर भागिसकेछ किन।
ओ, अनि मेकअप पनि एकदमै राम्रो छ, यो आफै गरिया हो कि कसले गरिदिनु भयो सिम्रनलाई आज?
होइन, यो त आफै गरे होइन, एउटा मेकअप आर्टिस्ट होइसिन्छ, उहाँले गरेपछि मात्रै मलाई के अरे विश्वास हुन्छ कि, अरूले गरेपछि त मलाई चित्तै बुझ्दैन।
वाउ, मम्मीले गर्दा पनि बुझ्दैन?
बुझ्दैन।
अनि सिम्रन अहिले कति क्लासमा हो पढाइ?
आज अहिले म 4 क्लास।
4 क्लासमा पढ्दै हुनुहुन्छ। कुन स्कुल हो?
हजुर, लोयल्टी एकाडेमीमा पढ्दैछु म।
ओके, अनि अहिले सिम्रनले त ब्युटी पेजेन्टतिर पनि एकदमै बढी भाग लिनुहुन्छ होइन त?
हजुर।
कुन कुन टाइटल जितिसक्नुभयो, कुन कुनमा?
म लिटल च्याम्प, लिटल आइकन र राइजिङ स्टार। म लिटल च्याम्पमा विनर भएँ, लिटल आइकनमा फर्स्ट रनर अप भएँ अनि राइजिङ स्टारमा टप 3मा पुगेँ।
टप 3मा पुग्नुभयो।
हजुर।
अलराइट, अब सिम्रनको धेरै प्रतिभाहरू छ है, एकदम ट्यालेन्टेड, सानैमा यति धेरै प्रतिभाहरू छन्। आज सिम्रनले हामीलाई के के प्रतिभाहरू देखाउनुहुन्छ त?
सिङ्गिङ देखाउँछु अनि हजुरलाई मैले रुन मन छ भने म रुइदिन्छु।
अनि अरू डान्स पनि गर्नुहुन्छ होइन?
हजुर, गर्छु।
अनि अरू के के आउँछ?
अरू मलाई धेरै नै आउँछ।
होस्ट पनि गर्नुहुन्छ।
हस्, हजुर।
ल, अब केबाट सुरु गरौँ सिम्रन?
हामी
सुरुमा तपाईँले गीत गाउनुहुन्छ है, सिङ्गिङ। ल, सिङ्गिङबाट स्टार्टिङ हुन्छ हाम्रो।
हजुर,
ल, कुन गीत गाउनुहुन्छ फर्स्ट अफ अल?
म दुई चुल्ठी बाटेर गाउँछु।
Alright, alright, alright.
यसो मैले पहिलाको इन्टरभ्यूमा नि गाएको छु, तर त्यो रिपिट गर्दा हुन्छ।
हो, ओके, हुन्छ।
त्यही गीत हो मलाई के अरे त्यो सबैसम्म आउने, त्यही भएर त्यही भयो। त्यो अर्कोसम्म चाहिँ मलाई धेरै आउँदैन कि, धेरै त्यो प्रनाउन्स गर्न।
ओके,
दुई चुल्ठी बाटेर नि हस्। ओके, हस्।
ल सुनाइदिनुहोस्।
दुई चुल्ठी बाटेर गाजल आँखैमा, सिरैमा शिरफुला फुलिन किमा, हे वनमा न्याउली इमा त पहाडकी छोरी भन्छन् बाटुली, इमा त पहाडकी छोरी भन्छन् बाटुली।
वाउ, एकदमै राम्रो गाउनुभयो है। तपाईँ जति राम्री हुनुहुन्छ तपाईँको आवाज झनै राम्रो।
अनि तपाईँलाई नेपाली गीतहरू मनपर्नेको तपाईँलाई कस्तो टाइपको गीतहरू धेरै मनपर्छ सिमरानलाई?
मलाई जस्तो खाले गीत पनि मनपर्छ, तर म चाहिँ धेरै राम्रो सिङ्गर चाहिँ होइन।
होइन है, ठान्नुहुन्छ त्यस्तो, तर राम्रो छ तपाईँको। नेपालको गायिकाहरू कसको धेरै गीतहरू गुनगुनाउनुहुन्छ तपाईँ? अथवा तपाईँलाई बेस्ट लाग्ने गायिका सिङ्गर को हो?
बेस्ट मेलिना राई।
मेलिना राई।
हजुर।
ओके, ठिक छ। अब मेलिना राईको एउटा गीत सुनाउँ त सिमरानको आवाजमा।
मलाई उहाँको गीत चाहिँ आउँदैन।
गीत चाहिँ खासै आउँदैन है, अब सिक्ने हो बिस्तारै।
हस्।
ओके, अब रुवाइदिनुहुन्छ है दर्शकहरूलाई कि तपाईँ आफै पनि मलाई पनि रुवाउनुहुन्छ आज?
और म रुने?
तपाईँ रुने, म आँसु झार्ने।
हस्।
म पनि आँसु झार्छु नि, कि झर्दैन होला?
अहिले अझ धेरै हावा रहेछ, अब त ठिकै हुन्छ।
ओके ल,
पहिलाको इन्टरभ्यूमा के अरे मेरो घरमा धेरै हावा नै थिएन, घाम लागेको थियो, त्यही भएर धेरै नआने। ल हजुर, हामी बाहिर छौँ त्यही भएर।
ए आज चाहिँ हावा चल्दै गरेको अवस्थामा है। ल ओके,
अहिले रोएर देखाउने?
रोएर देखाइदिनुहोस् ल।
हस्।
वाउ, सिमरानले आँसु एकैपटक है दुवैवटा आँखाबाट आँसुको भेल बगाउनु भयो। यो कसरी गर्नुहुन्छ तपाईँ?
हजुर, यो चाहिँ मलाई मेरो साथीले सिकाएको। यो चाहिँ के अरे मलाई र के अरे मेरो साथीलाई मामुहरूले पानीपुरी खुवाइदिएछ होइन। अनि पछि नि उसले भनेको ओइ हामी रुवाउँ न के अरे, अनि पछि के अरे यस्तो गरौँ भनेको, पछि त हामीले त्यस्तो गरेको, पछि त मामुहरूले त हामीलाई खुवाइदिइसकेको।
बाफरे है, अनि आँसु नै झार्नुभयो। ओके ल, अब एक्टिङ पनि गर्नुहुन्छ होला, आँसु झारेरै कुनै एक्टिङ गरिदिनुहोस्। अब सिमरानले एक्टिङ गर्दै हुनुहुन्छ, कसको गर्नुहुन्छ? नेपाली नायिकाहरूको गर्नुहुन्छ कि तपाईँ आफै गर्नुहुन्छ?
एक्टिङ त कुन खाले गर्ने?
रोएर गर्नुहुन्छ कि हाँसेर गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ? ल,
त्यो एक्टिङ चाहिँ मैले त सिकाएकै थिइनँ, त्यही पनि मैले चाहिँ अरूहरूको हेर्छु तर एक्टिङ पनि गर्छु, तर त्यो एक्टिङ चाहिँ मलाई याद छैन, sorry।
Thank you so much. अब हामी सिमरानले गीत गाउनुभयो अनि रुनु पनि भयो, आँसु झार्नुभयो। एकदमै राम्रो प्रतिभा छ सिमरानको, यहाँले हेरिरहनु भएको छ। Thank you so much.